सहयोगका लागि हार्दिक अपिल। आदरणीय देश विदेशमा रहनुहुने सहयोगी मनहरू, नमस्कार। म गोपी मिजार, नुवाकोट जिल्ला, विदुर नगरपालिका वडा नं 5, देवीघाटको स्थायी बासिन्दा हुँ। विगत लामो समयदेखि म आफै खुट्टाको शारीरिक अपाङ्गतासँग लड्दै ज्याला मजदुरी गरेर आफ्नो 13 वर्षीय छोरा गौरव मिजारको पालनपोषण गर्दै आएको छु। आज एउटा असहाय बुवा भएर हजुरहरू सामु आफ्नै मुटुको टुक्रा जस्तो छोराको जीवन रक्षाका लागि यो आँसुसहितको अपिल लिएर आएको छु। समस्या र उपचारको अवस्था। मेरो छोरा गौरवको दाहिने खुट्टामा विगत 7देखि 8 वर्षदेखि निरन्तर सुन्निने र अत्यधिक दुख्ने कडा समस्या थियो। काठमाडौँको मनमोहन मेमोरियल हस्पिटल र मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा परीक्षण गराउँदा उसको खुट्टामा भास्कुलर मालफर्मेसन माइनस नसाहरूको गम्भीर समस्या भएको पत्ता लाग्यो। डाक्टरहरूको सल्लाह अनुसार उसको पहिलो चरणको स्क्लेरोथेरापी सफलतापूर्वक सम्पन्न भइसकेको छ। तर बाबुको खुट्टा पूर्ण रूपमा निको पार्न अझै कम्तीमा 3 पटकसम्म उपचार र थेरापीहरू दोहोर्याउनु पर्नेछ, जसका लागि थप ठूलो रकम खर्च लाग्ने अवस्था छ। आफू अपाङ्गता भएको र दैनिक मजदुरी गर्ने भएकाले मेरो एक्लो प्रयासले अब यो खर्च धान्न म पूर्ण रूपमा असमर्थ भएको छु। नोट: विदुर नगरपालिका वडा कार्यालयले पनि हाम्रो कमजोर आर्थिक अवस्था प्रमाणित गर्दै उपचारमा सहयोग गरिदिनुहुन सिफारिस पत्र जारी गरिदिएको छ। सहयोगका लागि सम्पर्क र विवरण।
बिरामीको नाम गौरव मिजार, उमेर 13 वर्ष। बुवाको नाम गोपी मिजार। ठेगाना विदुर 5, देवीघाट, नुवाकोट। टिकटक आइडी विराल गोपी मिजार 25।
सहयोग कसरी गर्ने? सहयोग गर्न चाहनुहुने महानुभावहरूले कृपया मेरो टिकटक प्रोफाइल बायोमा राखिएको ब्याङ्क विवरण, ब्याङ्क डिटेल्स र इसेवा नम्बर हेरेर सहयोग गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। तपाईको सानो सहयोगले मेरो छोराले नयाँ जीवन पाउन सक्छ र फेरि आफ्नै खुट्टामा हिँड्न सक्छ। कृपया यो पोस्टलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिनुहोला। भगवान रूपी सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद।